त्यो क्या गाह्रो छ नि त छोरी मान्छेलाई। हुस्सो परिरहेछ साथीहरू, यस्तो पानी, मौसम चारैतिर यस्तो छ आज।
लक्ष्मी आज।
मैले चाहिँ साथीहरू यहाँ अङ्कलकोमा आएर आफ्नो थोप्रा देखाइसकेको छु, यति ब्युटिफुल छ। म आएर तिमीलाई कस्तो लागिरहेछ?
एकदम
के गर्नु ल्याएको जस्तो लाग्यो दिदीले?
So happy.
Happy भन्नुपर्छ बुहारी र
बनाएको छौ?
फाइनली बुहारीलाई सुन किनिदिएको, मैले सुन किनिदिएको साथीहरू। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आराममा हुनुहुन्छ र म पनि एकदमै सन्चै छु होइन। साथीहरू, किन मैले चाहिँ भिडियो बनाएको भने नि, अब आज त साउने सङ्क्रान्ति हो नि त, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ अहिले किन बनाएको भने हामी चाहिँ हिजोदेखि लगातार दाउराहरू काट्ने र चिर्दै थियौँ त, त्यही भएर आज दिउँसो कहीँ जान पाइनँ होइन। अनि मैले चाहिँ बुहारीलाई अस्तिदेखि चुरा र मेहेन्दी लगाइदिने भनेर भनेको थिएँ नि त, त्यही भएर उसलाई चाहिँ भनेको छुइनँ। अनि म डाइरेक्ट पर जान्छु अनि उसलाई उसको रियाक्सन कस्तो हुन्छ ल साथीहरू। अनि अब त्यो भिडियो चाहिँ यस्तो चुरा र मेहेन्दी दिँदैमा यस्तो भनेर भन्नुहुन्छ होला, तर खुसी चाहिँ सानो सानो कुरामा हुन्छ क्या, किनकि हामी त अब भनौँ न अब कस्तो भन्यो अब तपाईँहरूले बुझिसक्नुभयो होला मेरो कुरा चाहिँ होइन। अनि त्यही भएर अब मेरो यो आवाज पनि सुनिराख्नु भएको छ कि छैन, ऊ चाहिँ अहिले उता छ क्या, बाहिर छ, मैले रेडी हो भनेर भनिरहेको छु है। अनि त्यही भएर जानु आँटेको है। अनि त्यसपछि त्यति अब एक्साइटेड त हुँदैन होला, तर उसलाई अस्तिदेखि लाउनु मन लागिरहेको थियो है। अब त भर्खर भर्खर बिहे गरेको नि त, त्यही भएर उसलाई चाहिँ दिउँ भनेर होइन। मलाई चाहिँ खास यस्तो चुरा मेहेन्दीहरू लाउनु मन पर्दैन, अलिक म केटा स्टाइलको छु नि त साथीहरू। ल नि हामी चाहिँ भर्खर उयो गरेर होइन गरी पनि रहेको छौँ। हिजोदेखि लगातार दाउराहरू काट्ने भइरहेको थियो, त्यही भएर बिजी भएर अघि नै जानु भन्नुहुन्थ्यो होला, तर सम्भव थिएन किनकि दाउरा आइरहेको थियो, त्यही भएर हामीले चिर्नु पऱ्यो, काट्नु पऱ्यो, थन्को लाउनु पऱ्यो नि त, यत्तिकै छोडेर जानु परेन। अनि त्यही भएर अहिले चाहिँ म उसलाई नै लगेर जाँदैछु होइन, हेर्दै गर्नु होला। तर आज शुक्रबार पनि हो, खुल्ला छ कि छैन, तर पनि हेर्दै गर्नु होला। म चाहिँ रेडी हुँदै पनि बोल्छु ल, किनभने भिडियो त थोरै हुन्छ। रेडी हुन्छु साथीहरू। ओइ ओइ रेडी भयो? हँ? ओइ ओइ रेडी भयो? अँ हुँदै गर है। कपाल कति लामो हुस्सो परिरहेछ साथीहरू, यस्तो पानी पनि परिरहेछ। अनि हामी चाहिँ निक्लिँदैछौँ बाहिर है। भन,
अँ, हामी निस्किँदैछौँ।
बाहिर के गर्नु जाँदैछौँ जस्तो लाग्छ तिमीलाई?
मलाई त खै थाहै छैन। यो दिदीले मलाई
नै पत्ता राति राति कहाँ लाँदैछ भन न।
राति राति कता लाँदै हुनुहुन्छ त?
हेर्नु होला भिडियो भन।
अब हेर्नु होला भिडियो।
मौसम चारैतिर यस्तो छ आज, भारी ब्याडली भइरहेछ, पानी यस्तो आइरहेछ, तर पनि मैले भिडियो चाहिँ बनाइरहेको छु कन्टिन्यू। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ। म चाहिँ मौसमको अपडेट चाहिँ दिइरहन्छु नि त तपाईँहरूलाई होइन।
अँ
अन्धेरो छ है, अन्धेरो छ। मैले भिडियो बनाउँदैछु साथीहरू, मैले फेस किन नदेखाएको भन्नु त, यस्तो क्यामेरा आइरहेछ नि त, अब अन्धेरो हुस्सै लागिरहेछ, त्यही भएर।
लक्ष्मी आज।
मैले चाहिँ साथीहरू यहाँ अङ्कलकोमा आएर आफ्नो थोप्रा देखाइसकेको छु, यति ब्युटिफुल छु नि त म, हो कि होइन भन्नु त?
युगु।
छुइनँ?
एकदम एक नम्बर।
किन आएँ भन्नु त?
तपाईँ केही सामानहरू सौदा गर्न आउनुभयो भाडा पसलमा?
म खासमा यहाँ के गर्नु आउँछु सधैँ भन्नु न,
सधैँ सामान किन्न आउनुहुन्छ अनि जोखिन आउनुहुन्छ।
अनि अरू म के के गर्नु आउँछु अङ्कललाई थाहा छ क्या, भन्नु न म के के गर्नु।
अरू त्यति नै।
एक्स्ट्रा एउटा भन्नु भएन किनकि तपाईँसँग छैन होला त्यो चिज।
के चाहिँ भन्नु त?
म जोखिन्छु ल, आज त म एक महिना पछाडि आएको छु है। यस्तै नै हो साथीहरू, किन आफूभन्दा ठुलो थर्काएको भन्नुहुन्छ ल, म सधैँ पनि थर्काउँछु।
जोखेको 20 रुपियाँ 50 100 रुपियाँ चार्ज लाग्छ।
गन्दै गर्नु, यस्तो यस्तो गरेर प्लस गर्दै गर्नु, पछि तिर्छु म ठुलो मान्छे भएर है। म जोखिनु आएको भनेर अङ्कललाई थाहा छ। जहिले मुकबाङ भिडियो बनाएपछि त कहाँबाट वेट त प्लस हुनु गेन भएको छ होला, तर पनि ठिकै छ। म मेरो वेट जोख्न गइरहेको छु। मेरो बुहारी चाहिँ मोटाउनु भएछ, 2 केजी होला, 47, 48, 49, ए 48 थियो है अस्ति, 49 थिएन।
49।
वेट किन नदेखाउनु भन्ने भएको भन्नुहुन्छ होला, म चाहिँ 60 रहेछु। यस्तो मुखबाङ गरेर पनि मटा गरिनुहोस्। आहा कति राम्रो। म यहाँ आएर चक्क गर्छु, अब गएको बाई बाई भनिसकेपछि अङ्कल बजाइराख्नु भएको रहेछ यहाँ चाहिँ। ह्यान्डसम अङ्कल मात्रै हुनुहुँदो रहेछ होला नि, जिस्क्याएको भन्नुहुन्छ होला। दाइ हो दाइ साथै। म आएर तिमीलाई कस्तो लागिरहेछ, के गर्नु ल्याएको जस्तो लाग्यो दिदीले?
एकदम वेट नाप्नु,
हो र?
वेट नाप्नु।
वेट नाप्नु यहाँ ल्याएपछि त केही अलिअलि केही आएन। बस त्यसो भए।
यो फुटबल खेल्नु।
कति साह्रो हेर न फेरि नाच न बरु।
फाइनली मेरो बुहारीलाई चाहिँ थाहा भइसक्यो, देखिसक्नु। उसलाई चाहिँ अस्तिदेखि रहर लागिरहेको थियो साथीहरू चुरा लाउने, तर मैले पैसा छैन छैन भनेर भनिरहेको थिएँ क्या।
चुरा लाउनलाई तर चुरा चाहिँ
अनि आज सरप्राइज दिनु ल्याएको।
ठुलो हुनुपर्छ कि सिङ्गल लगाउनु?
यो लाउँदा पनि हुन्छ नि बिचमा,
कश्मिरी हो त एउटा छ, त्यही त त्यति एउटा छ,
अनि यहाँ पनि छ त।
त्यो त अर्कै हो।
यो चाहिँ कश्मिरी त्यो एक दर्जन, अनि त्यसपछि यो लाउँदा हुन्छ होइन? कसरी हो यो?
त्यो 50 बेचेर त छिटो सक्यो त।
यो एउटा हो, अन्त महँगो हुन्छ।
100मा बेच्यो अरे।
फेरि साथीहरू मेरो बुहारी चाहिँ यस्तो खालको छ कि त्यो के केहरू दिँदाखेरि पनि अह ए लाउँदिनँ खाँदिनँ भन्ने खालको चाहिँ त्यस्तो मतलब नि अरू जस्तो च्याङ होइन च्याङ च्याङ ख्याङ च्याङ गर्दैन, बुझ्छ क्या मलाई।
उसलाई मन पर्दैन
दिनुहुन्न अरे क्या, आँखामा समस्या भएर मेहेन्दी चाहिँ लगाइदिनुहुन्न अरे। ए हेर्नुहोस् कस्तो क्युट देखेको, मलाई पनि देखेर त फेरि लङ लङ लाग्यो हौ।
लाउन त नि
त्यहाँ मलाई अट्ने थियो भने म पनि लाउनु पर्यो 2 दर्जन।
कति नरम हात हौ।
सानो पितेको छ।
सानो पनि पस्छ मेरोमा त।
रहेछ नि
यहाँ लगाइदिँदैछु हुनुहुन्छ है दिदीले चाहिँ।
ब्रासलेट होला हौ। कति सजिलो छिरेको हौ उसको हातमा त। यत्तिकै पनि रहेछ।
न त कति गाह्रो हुन्छ नि। कति सुहायो मलाई नै आरिस लाग्यो साथीहरू, म पनि लाउने।
हेर
मलाई
त्यसो
तिमीलाई के आइडिया पनि थिएन है? ल ठुलो बोल न, फर्काइ फर्काइ।
अह
यहाँसम्म मैले डुल्नु सधैँ पनि बेलुकी डुल्नु जान्छु नि त, त्यही भएर डुल्नु जाउँ भनेर ल्याएको। अनि यहाँ माथि वेट नाप्नु एक फन्को लगाउँ है भनेर यहाँ एकछिन निक्लौँ न, यहाँ एकछिन निक्लौँ न, सधैँ पनि यो दिदीकोमा निक्लिन्छु भनेर ल्याएको।
आज हिँड्दिनँ भनेको त हिँड्नै हिँड्दैन हौ।
यहाँ चुराहरू देख्दा नि उसलाई के आइडिया थिएन। तपाईँको त तिखो राम्रो छ नि फेरि भोइस।
हो अहिले सुनेर नि कस्तो बोलेको छ कि नजानेर।
यहाँ आउनु न, ठ्याङ ठ्याङ। तपाईँको पनि देखाउनु न थोरै हो नि।
मेरो त यति सानो के गर्नु।
ह्याप्पी भन्नु, ह्याप्पी माघे सङ्क्रान्ति।
मागे सानो हेर
ए मैले त मागे पो भने, मागे भन्यो। हेर यता ह्यान्डसेक
लु त पालिस पुसेर पालिस लगाउनु त
तिम्रो छ।
कसो
साथीहरू म आफै भुवारीले लगाइदिने छु किनकि मेहेन्दी छैन, भोलि त के को लाउनु, आज 1 गते लाउने हो। म चाहिँ यस्तो औँलामा पनि कहाँ नौ पालिस लाउँदा सुहाउँछ त अनि।
आफ्नो चाहिँ नौँ हेर नि।
तपाईँहरूको त लामो लामो
मेरो त्यो अस्ति नेल आर्ट्स गर्दाखेरि नि
अल्छी लागेर सुतिहाल्नु पऱ्यो नि। यस्तो सपोर्टिभ हस्बेन्ड छ, खाना बनाइदिइहाल्छ।
यहाँ हेर यस्तो राम्रो भयो, तिम्रो भन्दा मेरो राम्रो।
तपाईँको नङ लामो छ नि त।
मलाई सन्चो छैन नि त त्यही भएर
तर हाम्रो सिस्टरलाई कहिले जहिले म जस्तै हो पिण्ड रोगी।
साह्रै हेर्न नहलाउ है।
यस्तो भइसकेछ। कुन स्टाइल हो यो?
यो एउटा स्टाइल हो।
यो मेरो स्टाइल भन न। यस सुकाउँदै छिन् छिन् छन् भनेर बोल्छु क्या म आजकल। प्योर
यो त
छपक्कै फुल्यो हुनुपर्छ बुहारी र म। फेरि पोतो ननिकालिदिनु अरे सिस्टरलाई।
फोटो पनि थाहा छैन।
गिल्टर कि उयो अर्को लाउँदा
यो हरियो हरियो लगाइदिएको, झन् यही लगाइदिएको।
तरिकामा छिन्। खै देखाउ त, निन्द्रा लागिसक्यो एउटालाई, किनकि आज दिउँसो सुतेन। ए के को सुतेन नि, सुत्यो नि आज त दिउँसो।
सुतेँ नि म त धेरै बेर सुतेँ।
रेडा देखाउ फाइनल लुक। अब भरे आफै बुट्टा गर। यही हो। मेहेन्दी लगाइदिन्छु भनेर ल्याएको, अब यता मिसले नै लगाइदिनु, आफै लाउनु पर्यो।
मेहेन्दी नलाइदिएपछि आफै लाउनु पर्यो होइन?
एक गते नै
आज होइन हौ, भोलि भोलि भोलि।
मान्छे चाहिँ हुनुहुन्न भन्ने हो। निक्लिन्छ है भोलिको भ्लगमा, यो भरेको भ्लगमा।
ए एकछिनै यहाँनिर आयो हरियो नि।
ओके, भोलि पर्सि सिकाउँछु। यहाँ मलाई इङ्गेज गर्नु।
लु हेर हरियो यहाँ कानमा ए एउटा यहाँ भेटेर अहिले लाउँदैछु हरियो।
वाउ, छ औँठी छ, यो नयाँ हो, अर्को छैन।
ए यहाँको ए हरियो यो रहेछ एउटा यहीँ गरेको। लानु त्यो टिप त लिन्छ।
छ्या, यो चाहिँ खुसीको खबर के हुनसक्छ होइन?
यो लगाएपछि टल्किन्छ, यहाँ धुलोले यस्तो देखेको मात्रै हो।
ए राख्नु, यो लाउँदिनँ।
यस्तो राम्रो छ।
हाँस्दैछ फेरि मेरो भ्लग हेरेर।
हेरेर हाँसी हाँसेछ।
सीता मेरो बहिनी, छिटो लगाइदिनु।
अब कसरी लाउनु होला, सबैतिर डल्लिएको छ।
फाइनली मेरो बुहारी चाहिँ एकदम राम्री छ है। ल thank you so much, welcome भन्नु, आफै भन्नु लाउनुपर्छ क्या सबैलाई।
Welcome भन्नु अरे, फेरि आफै पो भन्नु अरे।
टिका ल आऊ, कालै भए पनि कालै मनपर्छ अरे।
तातै रहेछ कि
स्वयम्वर गरिदिनु तपाईँ आफै।
ऐना हेरेर लगाएर कस्तो देखिँदो रहेछ। लु त्यहाँ गएर ऐना हेर त।
यही लगाइदिनु न यो।
यही
अब यति नै उसलाई मेरो तर्फबाट भनेको, यति नै उसलाई त धेरै लागिसक्यो होइन अरे।
बनाएको छौ?
फाइनली बुहारीलाई सुन किनिदिएको मैले, सुन किनिदिएको साथीहरू। यो चालानीको कति पैसा पर्यो भन्नु त?
चारानीको बनाएको यो? ए चारानीको हिसाब गर्नु हरियो।
बोकेको चाहिँ मन परायो उसले। ल अर्को हात कहाँ
अर्को हात त खाली छैन नि त नि। ए सरी दिदी, सरी।
ए ल दुवैले ओइ फुच्ची बाई गर।
बाई।
अब हामी चाहिँ जाने हो, जाने हो भन न।
घर।
बाई बाई बोजू। ल कस्तो लाग्यो यता देखाउ। उसको फाइनली मेहेन्दी चाहिँ यस्तो पैसा थियो। ऊ चाहिँ एकदमै सक भइरहेको थियो कि साथीहरू, भिडियोमा देखाउनु कति कुरा त मिल्दैन होइन एकदमै। अनि भन्नुहुन्छ होला खुब ठुलो सुनाइदिएको जस्तो भन्नुहुन्छ होला, तर गिफ्ट भनेको या सरप्राइज भनेको सानोदेखि नै एकदमै है, मलाई चाहिँ सबलाई सरप्राइज दिनु मनपर्छ, एकदमै खुसी छ नि होइन, एकदम भन।
एकदम नि।
उसलाई केही आइडिया नै थिएन साथीहरू है। Thank you भन न मलाई, आफै भन्नु लाउनु पर्नेछ।
thank you दिदी,
ल बाई भन, अलिक ठुलो निन्द्राले मर्नु आँटेकी छिन्।
बाई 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 बाई।